म पहिला
गाडीले त पहिला धकालिदिइहाल्यो सुरुमै।
उसले त के भन्छ अरे, म पहिला जेल गएको, म अहिले पनि रेडी छु म।
अब सब हस्पिटल बन्द हुने हो।
म थापाथली गएर आएको, त्यहाँ पनि बन्द।
टिचिङ पनि बन्द होला है।
नेपालको स्थिति चाहिँ निकै खराब भएकै छ हाम्रो हेल्थ सेक्टरमा भन्दाखेरि जति पनि कुनै सेन्स अफ सेक्युरिटी भन्ने छैन। जो डक्टरले हातपात गरेको छ त्यसको प्रति त्यसको अब इन्कममा केही पनि भएकै छैन नि। त्यसको अगेन्स्टमा के गर्ने त? अब संशोधन गरियो, नियम पनि आयो, सुरक्षा ऐन भन्ने आयो, स्वास्थ्य सुरक्षा ऐन होइन, तर त्यसले पनि खासमा कार्यान्वयन चाहिँ भएको छैन। अब जसलाई पिट्यो डक्टरलाई पिट्यो अर्को दिन मतलब छैन है। अब एक ठाउँमा हामीले अब के हो त, सेन्ट्रल इन्स्टिट्युटले हामीले जहिले पनि यो कुरोमा चाहिँ बोलेकै छौँ होइन। जस्तो तपाईँको न्याम्स भयो, यो वीर हस्पिटल भयो, अर्को टिचिङ भयो, धरान भयो होइन, पाटन भयो, पोखरा भयो, यस्तो यस्तो ठुलो सेन्टरहरूले मात्र बोल्नुपर्ने, त्यहाँको रेजिडेन्टहरूले, त्यहाँको पढ्ने विद्यार्थीहरूले मात्र किन आन्दोलन गर्नुपर्ने त? संसार अब यो नेपालमा त यत्रो डक्टरहरू छन्, लगभग लगभग हाराहारीमा 30,000 प्लसै छन्, 25,000 छन्। तर एउटा सेन्ट्रल इन्स्टिट्युटको रेजिडेन्टहरूले नै, एउटा पढ्ने विद्यार्थीहरूले नै आन्दोलन गर्नुपर्ने किन देखियो त भन्दाखेरि यहीँ हो तपाईँको बर्डन सबसे ज्यादा, बिरामीको चाप यहीँ हो। यहाँबाट केही नगर्नु चाहिँ कुनै खासै कसैलाई फरकै पर्दैन कि। अरू ठाउँमा सानो सेन्टरका डाक्टरहरूले कहिले पनि त्यो एउटा प्रोत्साहनै पाउँदैन, त्यो भएर पनि हामी बाध्य छौँ।
ए त्यो पनि अब अलिकति हामीलाई यहाँ सोध्नु हुन्थ्यो।
कसलाई सोध्नुपर्ने हो भित्र आन्दोलन।